किन २० वर्षपछि नेपाली जनता फेरि राजा चाहिन्छ भन्छन्? नेपाल हाल गणतन्त्रात्मक शासन व्यवस्था छ। यही व्यवस्थाभित्र हामीले दर्जनौं, आधा दर्जनभन्दा बढी प्रधानमन्त्री, सयौं मन्त्री र प्रदेशहरूमा दर्जनौं मुख्यमन्त्रीहरू देखिसकेका छौँ। 2072 सालमा नयाँ संविधान जारी हुँदा देशमा आमूल परिवर्तन हुन्छ भन्ने आशा गरिएको थियो। तर संविधान जारी भएको करिब एक दशक पुग्न लाग्दा पनि देशले स्थायित्व, सुशासन र समृद्धिको अनुभूति गर्न सकेको छैन। बरु 2072 यता नेपालमा असन्तुष्टि, आक्रोश र आन्दोलनहरू निरन्तर बढ्दै गएका छन्। ठुला साना विभिन्न आन्दोलनहरूले एउटै सन्देश खोजिरहेका छन्, देश अभिभावकविहीन जस्तो देखिन थालेको छ। जनताले कुनै न कुनै रूपमा राष्ट्रको संरक्षक, निष्पक्ष अभिभावक र स्थायी केन्द्र खोजिरहेको अनुभूति हुन्छ। दलतन्त्र कि लोकतन्त्र? नेपालमा प्रमुख र कार्यकारी प्रमुखहरू आज राष्ट्रभन्दा बढी आफ्ना दलका प्रतिनिधि जस्ता देखिन्छन्। निर्णय राष्ट्रहितमा होइनन्, दलको फाइदाका लागि हुने गरेको आम धारणा बनिसकेको छ। सत्ता प्राप्तिका लागि जोसँग पनि मिल्ने, जोसँग पनि बोल्ने, भोटका लागि जे पनि गर्ने प्रवृत्तिले राजनीति मूल्यहीन बन्दै गएको छ। यसको विपरीत नेपालमा करिब 240 वर्षको निरन्तर इतिहास बोकेको राज संस्था थियो, जसलाई जुन तरिकाले हटाइयो, जनतामा जुन प्रकारको वितृष्णा फैलाइयो, आज समय बित्दै जाँदा त्यसको मूल्याङ्कन हुन थालेको देखिन्छ। कहिले चुनाव नलड्ने, दल नबनाउने र प्रत्यक्ष सत्ताको खेलमा नजोडिएको राज संस्थालाई आजको अराजक राजनीतिसँग तुलना गर्दा धेरै मानिसले फरक महसुस गर्न थालेका छन्। राजनीतिक हिंसा र पपुलिजमको दुष्चक्र। पछिल्लो समयमा पपुलिजमको नाममा उक्साइएको राजनीतिक हिंसा चिन्ताजनक बन्दै गएको छ। चैत 15 गते दुर्गा प्रसाई आन्दोलनको नेतृत्वको आन्दोलनका क्रममा दुईजनाको मृत्यु हुनु, करोडौँको सम्पत्ति नष्ट हुनु र राज्य संयन्त्रको कमजोर प्रतिक्रिया, यी सबै गणतन्त्र चरित्रमाथि गम्भीर प्रश्न उठाएको छ। त्यस आन्दोलनपछि ओली सरकारका गृहमन्त्री रमेश लेखकले राजाको राजधानी रोका गर्ने र पक्राउ गर्नुपर्छ भन्ने अभिव्यक्ति सत्तापक्षकै तर्फबाट आउनु र त्यसको राप्रपाले दह्रो प्रतिवाद गर्नुले देश कति गहिरो ध्रुवीकरणमा पुगेको छ भन्ने देखाउँछ। तत्कालीन काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले राजाका नाममा पत्र काट्नु र राज्यको गरिमासँग जोडिएको संवेदनशील विषय बन्यो। जनता किन फेरि राजातर्फ फर्कँदैछन्? आज 2083 साल नजिकिँदै गर्दा प्रतिनिधि सभा चुनाव आउनु अगावै जनस्तरबाट राजसंस्थाको चर्चा बढ्नु संयोग होइन। यो कुनै व्यक्ति विशेषप्रतिको मोह मात्र होइन, दलहरूप्रति बढ्दो अविश्वासको परिणाम हो। भ्रष्टाचार, अस्थिर सरकार, न्याय प्रणालीको अविश्वास, युवाको विदेश पलायन र अर्थतन्त्रको कमजोर अवस्थाले जनतालाई के गल्ती भयो भन्न सोच्न बाध्य बनाएको छ। राजा चाहिन्छ भन्ने आवाज आज व्यवस्था विरोधभन्दा पनि व्यवस्था सुधारको सङ्केत हो। जनता पूर्ण राजतन्त्र होइन, तर दलभन्दा माथि रहने, राष्ट्रको एकता र स्थायित्वको प्रतीक रहिरहने छन्। त्यसैले आज राजसंस्थाको पुनर्स्थापनाको बहस चुनावी एजेन्डा बन्न थालेको देखिन्छ। निष्कर्ष, २० वर्ष अघि जनताले गणतन्त्र रोजे आशाको साथ २० वर्षपछि फेरि जनता राजा चाहिन्छ भन्ने आवाज उठ्नु गणतन्त्रको असफल भयो भन्ने निष्कर्ष होइन, तर दलतन्त्र असफल भयो भन्ने गम्भीर सन्देश हो। अब प्रश्न राजा फर्काउने वा नफर्काउने मात्र होइन, प्रश्न यो हो, नेपालले स्थायित्व, सुशासन र राष्ट्रिय एकता कसरी सुनिश्चित गर्छ? समयले जवाफ खोजिरहेको छ र त्यो जवाफ अब जनताको हातमा छ।